नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि आज चाहिँ मेरो भिडियो कस्तो रहेको छ जङ्गलबाट। अनि हामी चाहिँ साथीहरू आज रिखार भन्ने ठाउँमा जाँदैछौँ। अनि हाम्रो यात्रा चाहिँ कस्तो हुन्छ अनि हजुरहरू सबैजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यो डाँडाबाट माथि चाहिँ साथीहरू पुरै ध्वजा बाँध्दै ध्वजा बाँध्दै जानुपर्ने हुन्छ। यो परम्परादेखि चलिआएको चलन हो साथीहरू। अनि रिखार जाने बाटो यस्तो छ। अनि यस्तो जङ्गलको बाटो भए पनि साथीहरू एकदमै सफा छ। अनि यो चाहिँ म्याग्दी जिल्लाको म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिका पालेखर्क भन्दा लगभग कति किलोमिटर माथि छ मम्मी?
हजुर,
कति किलोमिटर माथि छ?
त्यति किलोमिटर भन्ने मलाई थाहा छैन, दिनैभरि लाग्छ।
हजुर,
हामी लगभग अहिले 5, 5:30तिर पुगिन्छ। धेरै साथीहरू हिजो अस्तिबाट नै गइसक्नुभयो।
चाहिँ ठुलो छ साथीहरू। अनि मम्मी चढिसक्नु भयो यस्तो। अनि यहाँ ध्वजा बाँध्नुपर्छ साथीहरू। बगर खर्कको पुल साथीहरू यस्तो छ। अनि मम्मीहरू त्यहाँ जाँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ माया भक्तजनहरू बस्ने यो चाहिँ परको चाहिँ थाँती हो साथीहरू, भक्तजनहरू बस्नका लागि। अनि यस्तो साह्रै जङ्गलको बिचमा अनि पुल छ साथीहरू। साथीहरू रिखार दर्शन गर्ने फर्स्ट टाइम हो साथीहरू। अनि यो मौका नगुमाऊ भनेर आएको साथीहरू। अनि मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। अनि खासै गाह्रो पनि भएको छैन। अनि माथि धेरै टाढा छ नि साथीहरू, फेरि अहिले के हुन्छ त्यो चाहिँ थाहा छैन। अनि अहिले चाहिँ एकदमै रमाइलो लागिरहेको छ साथीहरू। बजार घुम्नुभन्दा जङ्गल घुम्नु नै मनपर्छ साथीहरू। फेरि मलाई चाहिँ यस्तो रमाइलो एकान्त सुनसान हरियाली आनन्द साथीहरू। नुहाएर आएको साथीहरू, तर के गर्नु फेरि यता बगर खर्क भन्ने ठाउँमा आएपछि नुहाउनु पर्ने रहेछ। अनि त्यो खोलामा गएर अनि म र मम्मी चाहिँ नुहाउन जाँदैछौँ। अनि अरू साथी भक्तजनहरू अगाडि गएर कोही नुहाइसक्नु भयो। अनि अब चाहिँ हाम्रो पालो साथीहरू एकदमै गाह्रो छ साथीहरू नुहाउनु। खर्कको खोला हो साथीहरू, हामी यहाँ नुहाउनु पर्ने हुन्छ। मम्मीले त्यहाँ नुहाउन लाउनु भएको छ। यो पानी नुहायो भने हामी पवित्र हुन्छौँ रे। अब म एकछिनपछि मेरो पालो साथीहरू। साथीहरू उकालोमा ध्वजा चढाउँदै अनि देवी देवताहरू सम्झिँदै अनि हामी चाहिँ माथि पुगिसक्यौँ। अनि यस्तो बाटो यस्तो उकालो छ साथीहरू। अनि कोही भक्तजनहरू पछाडि हुनुहुन्छ भने कोही अगाडि गइसक्नुभयो। अनि मम्मी र म चाहिँ यतै मैले चाहिँ साथीहरू यहाँ ध्वजा बाँध्न लाउनु भएको छ। अगाडि जानुभएको भक्तजनहरूले पनि बाँधिसक्नु भएको छ।
भजन त दह्रो गरी गाउनुभयो त नि। यहाँ हामी कहाँ आइपुग्यौँ रे सर?
हामी डाँडा खर्क आइपुग्यो। डाँडा
डाँडाखर्क हो। अझ रिखार पुग्न कति टाइम लाग्छ?
अब हाम्रो हिँडाइ अनुसार हाम्रो गतिमा 1 घन्टा।
चाहिँ साथीहरू अहिले भैँसी खर्क भन्ने ठाउँमा आइपुग्यौँ। अनि यस्तो छ ठाउँ, त्यहाँ माथि थाँती छ साथीहरू। यस्तो बोकियो साथीहरू। अनि हामी आएको यताबाट। र अब चाहिँ हामी लगभग आधी घन्टामा हामी रिखारमै पुग्छौँ। अनि यस्तो बाटो छ, डेन्जर भ्यू। यता हेर्नु त मम्मी, बादल लागेको थिएन साथीहरू, अहिले चाहिँ बादल पनि लाग्यो। अनि बादल लागेको कारणले गर्दा भ्यूहरू त देखिँदैन साथीहरू। हामी चाहिँ रिखारको छेउछाउमा पुग्न लागिसक्यौँ। अनि मेरो मम्मी यता हुनुहुन्छ। यस्तो छ ठाउँहरू, एकदमै रमाइलो लाग्यो साथीहरू। हजार थरीको फुलहरू फुलेछ साथीहरू।
राम्रो। वाह, त्यो परको बाटोबाट यताको साथीहरू हेर्नु त साथीहरू, यस्तो ठाउँमा नि कस्तो राम्रो छ बाटो, तर गोरेटो बाटो। अनि
बास भयो को बास भयो, मध्य राति रात पर्यो, रामको बास भयो,
रामको बास भयो, रामको बास भयो, मध्यरात
पाप धुलाउँछ।
धरतीतिर आएछ लाली किरण, लाली किरण, लाली किरण, मुरलीको धुन यति मिठो बजाउने उनै कृष्ण हुन्। मुरलीको धुन, मुरलीको धुन यति मिठो बजाउने पक्कै कृष्ण हुन्।
भारद्वाज गौतम,
खान।
यो चाहिँ फेरि ऋषिको राजा है, ऋषिको राजा यो मनेहरू राजा छ फेरि ऋषिको राजा। यो मत्स्य अवतार है। यो त यहाँ चाहिँ 7वटा सप्तऋषि छन्, अग्नि, विश्वामित्र, जगदम्बा, अनि कति भयो? सातवटा भयो कि होइन? कश्यप, अनि 7वटा ऋषि, अनि यहाँको ऋषिको राजा, अनि त्यहाँदेखि एउटा है। यो त यहाँ चाहिँ 7वटा सप्तऋषि छन्, अग्नि, विश्वामित्र, जगदम्बा, अनि कति भयो? सातवटा भयो कि होइन? कश्यप, अनि 7वटा ऋषि, अनि यहाँको ऋषिको राजा, अनि त्यहाँदेखि एउटा यहाँ डुङ्गाको धनी मत्स्य अवतार, अनि बराहको भनेर चाहिँ यहाँनिर पूजा गर्छ। यिनीहरू सबै वहीँ जान्छ है भित्र। अनि उहाँ गइसकेपछि डुङ्गाभित्र चाहिँ मन्दिर चाहिँ 7 ध्यान दिने परिवारको नामबाट, अब लाइटको नामबाट जे भए
बबाल छ साथीहरू। हिमाल चौडावन
रिखार सप्तऋषिको
पूजा गरेर अब भए साथीहरू, अब चाहिँ हामी उता जान्छौँ परको मन्दिरमा। नेजा।
के अझ एउटा पुगिहाल्छ बाहिर।
नाचेर।
न छोरी।
साथीहरू रिखारमा पूजा गरेर पनि फर्किसके। अनि अरू भक्तहरू पनि फर्किसक्नुभयो, कोही अगाडि कोही पछाडि। अनि म चाहिँ यता आउँदैछु। अनि हिजो भिडियो इन गर्न पाएन, अनि फेरि माथि नेट पनि नहुने, अनि त्यही भएर अपलोड गर्न नै पाएन साथीहरू। त्यही भएर हिजोको भिडियो र आजको भिडियो चाहिँ एकैचोटि हालिदिन्छु। अनि हजुरहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला साथीहरू। अनि रिहारको बारेमा बनाएको छु साथीहरू, रिहारको बारेमा, अनि रिहारमा पूजा कसरी गरिन्छ भन्ने बारेमा, अनि मन्दिरहरू कस्तो छ, कस्तो ठाउँमा छ, कस्तो दुर्गम ठाउँमा छ कि त्यो हजुरहरू सबैजनाले देख्न सक्नुहुन्छ साथीहरू। दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी रक्षाबन्धन। अनि मैले चाहिँ मेरो दाइभाइहरूलाई ह्याप्पी रक्षाबन्धन पनि भन्न पाएको छैन। म चाहिँ रिखार गएको थिएँ साथीहरू, त्यही भएर अब तल मामा घर गएर भन्ने छु। अनि हजुरहरू पनि सबैजनाले आफ्नो दिदीबहिनीले दाइभाइलाई राखी बाँधेर एकदमै खुसी मनाउनु भयो होला, तर मैले त्यसो त पाएन। एकदमै मिस गरेको छु मेरो दाजुभाइहरूलाई। अनि यति भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। बाई बाई साथीहरू।